नमस्कार सर, तपाईलाई स्वागत छ।
नमस्कार हजुरलाई पनि।
यो सिम्रौनगढ नगरपालिकाले जुन शिक्षकहरूलाई यो दरबन्दी मिलान या सरुवा गरेको छ, यो त स्वाभाविक हो र यो अधिकार पनि हो सिम्रौनगढ नगरपालिकाको, जहाँ पनि माने कि अब दरबन्दी मिलान र सरुवा गर्न सकिन्छ। तैपनि त्यो तपाईहरू विरोधमा किन जानु, यसको विरोध किन गर्नुहुन्छ?
सबभन्दा पहिला मलाई सुनेर बसिराख्नुभएका तमाम नगरवासी, जिल्लावासी र देशवासीलाई म हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरी म नगर शिक्षक सङ्घको अध्यक्षको हैसियतले शिक्षकहरूको सरुवा र दरबन्दी मिलानको सम्बन्धमा केही कुरा राख्न चाहन्छु। सबभन्दा पहिला शिक्षकको सरुवा र दरबन्दी मिलान सामान्यत चैत महिनामा शैक्षिक सत्रको अन्तिमतिर हुनुपर्नेमा शैक्षिक सत्रको सुरुमा भएको छ, जसको कारणले गर्दा सबै विद्यालय चाहिँ धरातलमा पुग्न सकेको अवस्था छ, जीर्णताको अवस्था आइरहेको छ, पठन पाठनको अवस्था गम्भीर छ र अहिले सामुदायिक विद्यालय तथा धार्मिक विद्यालयमा जहाँ विद्यार्थीले पढ्न पाउने हो त्यहाँ पाठ्य पुस्तक पुग्न सकेको छैन र अचेल शिक्षकको सरुवाको सन्तासले शिक्षकहरूलाई भयभीत तुल्याइएको छ र विशेष गरी चाहिँ शिक्षक सरुवा जहाँसम्म हो सबभन्दा पहिला नगर कार्यपालिका बोर्डले लाई आह्वान गरेर नगर शिक्षा समितिलाई चाहिँ बसाउनु पर्ने हुन्छ। नगर शिक्षा समितिले विद्यार्थी र शिक्षकको अनुपातलाई आकलन गरी चाहिँ दरबन्दी मिलान गर्नुपर्ने हो। सो ठाउँमा हचुवाको तालमा चाहिँ शिक्षकलाई सरुवा गरिएको छ। जुन विद्यालयमा मानव 100 जना विद्यार्थी छन् त्यो ठाउँमा दुईवटा शिक्षक हुनुपर्नेमा त्यो ठाउँमा चाहिँ शिक्षकको चाहिँ अनुपात 4वटा 5वटा लगिएको छ र जहाँ विद्यार्थी थोरै छ, न्यून छ, त्यहाँ सो ठाउँमा चाहिँ दरबन्दी काटा गरेर अर्को ठाउँमा पठाउनु पर्नेमा त्यही यहाँको उता र उताको यहाँ यसो गरेर दरबन्दी मिलान कदापि पनि हुन सक्दैन। र विशेष गरी दरबन्दी तथा शिक्षकको सरुवाको हकमा चाहिँ विभिन्न मितिमा विभिन्न परिपत्रहरू नेपाल सरकारले गरेको छ, जस्तो शिक्षा तथा मानव स्रोत विकास केन्द्र, शिक्षा विकास समन्वय एकाइ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टाङ्गालले विभिन्न मितिमा शिक्षकको सरुवा वैधानिक रूपमा शिक्षा ऐन र नियमावलीमा यसको प्रावधान छ कि यसको सरुवाको अधिकार चाहिँ जिल्ला शिक्षा अधिकारी हालको चाहिँ एकाइ प्रमुखको हो, तर एकाइ प्रमुखसँग शिक्षा विकास समन्वय एकाइसँग समन्वय नगरिकन हचुवाको तालमा शिक्षकलाई सरुवा गर्नु कदापि पनि राम्रो होइन, दुर्भाग्य हो। हामी शिक्षकको सरुवाको सवालमा हामी चाहिँ त्रासित छैनौँ, किनभने शिक्षक सरुवा नितान्त एउटा प्रक्रिया हो र त्यसको पनि एउटा विधि छ, कानुन छ, ऐन छ। ऐनसँग कानुनसँग चाहिँ सहकार्य भएको छैन। त्यो कारणले गर्दा यो चाहिँ सरुवा चाहिँ राम्रो होइन। यो सरुवा चाहिँ पूर्व रिस्वीको कारणले भएको हो र कतिपय सामुदायिक विद्यालयमा कार्यरत हाम्रा आदरणीय प्रज्यूहरू जुन 20 वर्षदेखि 5 वर्षदेखि र पुग नपुग 2-4 वर्षदेखि प्रपदमा कार्यरत हुनुहुन्छ, उहाँलाई पनि घटुवा गरेको स्थिति छ। त्यो पनि विधान ऐनसँग कदापि पनि मिलेको छैन। यसले हाम्रो विमति बढेको छ।
यस सम्बन्धमा म तपाईसँग यो कुरा गर्न गइरहेको छु। हुनसक्छ माने कि कसैलाई अब कुनै शिक्षकलाई सर हेड सरलाई डिमोसन गरेका छन्, त्यो त दुःखको कुरा हो। तैपनि यसको लागि मात्र कुरा उठाएर बाँकीको लागि जहाँ जुन शिक्षक छ त्यो शिक्षकमा जानु, त्यो विद्यालयमा जानु पर्छ कि पर्दैन?
विद्यालयमा कदापि पनि जानु हुँदैन, किनभने जुन शिक्षक सरुवा छ त्यो ऐन कानुनसँग छँदै छैन, किनभने शिक्षक सरुवा चाहिँ इकाइ प्रमुखले गर्ने हो। पछिको दिनमा हामी सम्पूर्ण शिक्षकहरूलाई चाहिँ बाधा पर्छ। जुन बेला हामी अनिवार्य अवकाश हुन्छौँ त्यो बेला राष्ट्रिय शिक्षक किताब खानाले हाम्रो यो स्थानीय सरकारले गरेको सरुवालाई अमान्य ठहर गर्छ र हामीलाई त्यो बेलाको अवस्थालाई आकलन गर्दै जाने हो भने हामीलाई पछि अनिवार्य अवकाशबाट पाउने सुविधाबाट हामी वञ्चित हुँदै जान्छौँ र हत्तु हैरानमा पर्छौँ।
त्यसको लागि सम्बन्धित निकाय त छ नि, तपाईँ खोज्नु भएको छ, तपाईँसँग माथिल्लो तह छ, उहाँ माने कि जिल्ला शिक्षा अधिकारीसँग यो कुरा गएको छ?
हो, हामी यो सिम्रौनगढ नगरपालिकाले मिति 2081 एकवा महिनाको 25 गते शिक्षक सरुवा गरेको सूचना चाहिँ टाँस गरेको देखियो। सो सूचना हामी सरसरी अध्ययन गर्दै जाँदा चाहिँ हामीमाथि अन्याय भएको छ, हामीमाथि पक्षपात भएको छ र गुणस्तरीय शिक्षाको ह्रास भएको छ भनेर हामीले इकाइ प्रमुख कहाँ गए। इकाइ प्रमुखले पनि यो सरुवाको अधिकार स्थानीय सरकारको कदापि पनि होइन। मैले तपाई वेबसाइट गरेर खोजेर हेर्नुहोस्, मिति 2080 साल 9 महिना 12 गतेमा हामी एउटा सूचना प्रकाशित गरेका छौँ, जसमा हामी कोडिङ गरेका छौँ। यो चाहिँ शिक्षाको सरुवा गर्ने अधिकार, शिक्षकको सरुवा गर्ने अधिकार चाहिँ इकाइ प्रमुखको हो। त्यो अलावा यदि गरिरहेको छ भने हामीसँग सहकार्य गरेर समन्वय गरेर मात्र चाहिँ अगाडि बढ्नुपर्छ, नत्र भने भोलिको दिनमा यो राम्रो काम हुन सक्दैन। र तपाईहरू न्यायको लागि विभिन्न निकायहरू छ, तपाईको उच्च अदालत छ, त्यहाँ गएर हाई कोर्टमा चाहिँ तपाई आफ्नो जिकिर गर्न सक्नुहुन्छ र त्यहाँ गएर तपाईले न्याय पाउनुहुन्छ भने विश्वासको साथ उहाँले हामीलाई चाहिँ फर्काउनु भएको छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा मलाई सुनिरहनुभएका तमाम अभिभावक, शिक्षाप्रेमी, बुद्धिजीवी, भरबलादमी, जनमानस सबैमा सरुवा एउटा नितान्त प्रक्रिया हो। सरुवासँग सहकार्य हामीसँग सबैको छ, तर कसैलाई घटुवा गरेर नियमलाई मिचेर र शैक्षिक सत्रको अन्तमा गर्ने कुरा सुरुमा गरिरहेको कारणले गर्दा हामीलाई दुख लागेको छ, दुखेसो छ। अभिभावक जीवहरूले पनि हाम्रो कुरा बुझिदिनु पर्यो, पक्षपातमा नपरिदिनु पर्यो। हामी पनि चाहन्छौँ गुणस्तरीय शिक्षामा अभिभावक, शिक्षक, विद्यार्थी, शिक्षाप्रेमी, गण्यमान्य बुद्धिजीवीहरू, राजनैतिक दलका पार्टी प्रतिनिधिहरूको सहकार्यमा मात्र चाहिँ गुणस्तरीय शिक्षाको परिकल्पना गर्न सकिन्छ। त्यसैले हामीलाई पनि हजुरहरूले सहयोग गर्नु पर्यो र नियमसंगत सरुवा गर्नु पर्यो भने हामी पनि हजुरहरूसँग चाहिँ दुवै हात जोडी हार्दिक बिन्ती गर्न चाहन्छु।
एउटा कुरा मैले सोध्न छुटिसक्यो, यो तपाईँ जुन यो कार्यक्रम थाल्नु भएको छ, यो विद्यालयमा केही हरास हुन्छ कि विद्यालय पढाइमा सुन्छु आन्दोलनमा जानुहुन्छ, यो कस्तो हो तपाईँको?
निश्चय पनि यो शिक्षक सरुवा जुन ल्याइएको छ त्यसमा पूर्वग्रही भावना छ र पूर्वग्रही भावनाले कुनै पनि काम हुन्छ भने निश्चय पनि त्यहाँ टकराव हुन्छ, मनमुटाव हुन्छ, द्वन्द्व हुन्छ र त्यो कारणले गर्दा अहिले हामी मर्माहित छौँ। यो अहिले सिम्रौनगढ नगरपालिकाले गरेको सरुवा अवैधानिक, नियम विपरीत रहेकोले हामी जबसम्म यसलाई शिक्षकहरूको सरुवाको सवालमा सहकार्य हुँदैन, सहमति हुँदैन र यसलाई फिर्ता गरिँदैन तबसम्म हामी चाहिँ चुप लागेर बस्न सक्दैनौँ भन्दै म आफ्ना दुई शब्द यहीँ राख्छु। हस् त, धन्यवाद, नमस्कार।